अचेलका युवाहरू 15-16 वर्ष उमेर हुने बित्तिकै राष्ट्रिय परिचय पत्र बनाउने लाइनमा बस्न जान्छन्। राष्ट्रिय परिचय पत्र बनाइसकेपछि नागरिकता बनाउने, नागरिकता बनाइसकेपछि पासपोर्ट बनाउने ठाउँमा लाइन बस्न जान्छन्। पासपोर्ट बनाइसकेपछि मेन पावरमा इन्टरभ्यू दिनको लागि लाइन बस्न जान्छन्। त्यसपछि विदेश जानको लागि एयरपोर्टमा लाइन बस्न जान्छ। यो सबैको प्रमुख कारण भनेको के हो थाहा छ? देशमा भएको अस्थिरता, राजनीति, रोजगारीको व्यवस्था नहुनु। किन विदेश जाने भन्दा स्वदेशमा रोजगारी छैन भन्छन्। के साँच्चै स्वदेशमा रोजगारी हुँदै नभएको हो र? के स्वदेशमा काम गर्ने जाँगर नभएको हो र? पक्कै पनि होइन होला। कसैले रहर हुँदैन परदेशमा गयो दुःख गरौँ भने, एक हिसाबले सोच्यो भने, हेऱ्यो भने नेपालमा अहिले सहज तरिकाले रोजगारी पाउनै मुस्किल परिसकेको छ। पाउँदै पाउँदैन, पाइहाल्यो भने पनि त्यसले जीवन धान्न मुस्किल पर्ने खालका पारिश्रमिकहरू पाउँछन्। गाह्रो छ। यी सबैको प्रमुख जड भनेकै रोजगारी नै हो। युवाहरू रोजगारीकै लागि नै परदेशिने क्रम बढी भएको छ।